सामान्य सभामुख महोदय, सबैभन्दा पहिला मलाई लाग्ने कुरा के हो भने यो विकास भन्ने अवधारणाको प्रतिको हाम्रो बुझाइ के हो? यो विकास भन्ने अवधारणा हामीले त्यो युद्ध पश्चातको, दोस्रो विश्वयुद्ध पश्चातको भौतिक विकासलाई मात्रै विकास भनेका हौँ वा यो विकासलाई हामीले जुन किसिमको कोलोनियलिजम थियो, उपनिवेशवाद थियो, त्यो उपनिवेशवाद पछाडि स्वतन्त्र भएका राष्ट्रहरूको विकासको अवधारणा बुझेका हौँ। यहाँनिर हाम्रो बुझाइ स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा दृष्टान्त दिन चाहन्छु सामान्य सभामुख महोदय। एकजना अलि परतिर, अलि गाउँतिर बस्ने एकजना आमैले मलाई भन्नुभयो, हिजो विगतमा गाउँमा बाटो थिएन बाबु, मान्छे बिमारी हुन्थे, सबै गाउँलेहरू मिलेर स्ट्रेचर लिएर आउँथे र त्यो बिरामीलाई बोकेर अस्पतालसम्म लैजान्थे। आज गाउँमा बाटो आयो, बिरामी बोकिदिने गाउँ समाजका छिमेकी छैनन्, स्ट्रेचरमा बिरामी बोकिदिने छिमेकी छैनन् र एम्बुलेन्स ल्याउने, एम्बुलेन्स डाक्ने पैसा छैन। गरिबका लागि यो विकास यस्तो भएको छ सामान्य सभामुख महोदय। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने हामीले सधैँ विकासलाई भौतिक सुख सुविधा, भौतिक पूर्वाधारलाई मात्रै हेर्दाखेरि हाम्रा जनताको जीवनमा विकासले पारेको प्रभाव र त्यसले ल्याएको परिवर्तनलाई हामीले कहिले पनि याद गरेनौँ। र आज पनि फेरि सरकारले यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि जति मात्रामा यहाँ विकासको कुरा गरिएको छ, त्यो मात्रात्मक विकासबाट गुणात्मक विकासमा फड्को मार्ने कुनै पनि नीति तथा कार्यक्रम आएन। सामान्य सभामुख महोदय, 155 बुँदामा आएको यो नीति तथा कार्यक्रमले वास्तवमा हामीले परिवर्तन गरेको राजनीतिक व्यवस्थाप्रति जनतालाई प्रतिबद्ध बनाउन सक्नु पर्थ्यो। हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। राजनीतिज्ञप्रति वितृष्णा हुनु खास ठुलो कुरा होइन, तर राजनीतिप्रति नै वितृष्णा हुनु भनेको चाहिँ नि त्यो सधैँ नै समाज विरुद्ध हुन्छ। यसर्थ कुनै राजनीतिक व्यक्तिप्रतिको, व्यक्तिको प्रवृत्तिप्रतिको वितृष्णा हुनु त्यो खास ठुलो कुरा होइन, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ। यसर्थ त्यो वितृष्णा नहुनलाई हामीले गर्नुपर्ने कुरा के हो भने हामीले समाजलाई समय सापेक्ष विकास गर्दै लानुपर्छ। र विकास भनेको मैले फेरि पनि भन्न चाहेँ सामान्य सभामुख महोदय, त्यो कुनै भौतिक विकास मात्रै होइन। हामीले समाजको विकास गर्नुपर्छ, व्यक्तिको चिन्तनको विकास गर्नुपर्छ, संस्कारको विकास गर्नुपर्छ र लोकतन्त्र पनि आफैमा विकास गर्दै लाने एउटा राजनीतिक सर्वोच्च प्रणाली हो सामान्य सभा।